भोट होइन कामको लिस्ट देऊ। चुप बस्ने बालेन आज गर्जिए। जसले भन्थे बालेन बोल्दैन खालि घन्टी मात्र हल्लाउँछ, आज सुदूरपश्चिमको धनगढीमा बालेन शाहले ती आलोचकहरूको मुखमा तालचा लगाइदिएका छन्। आज बालेनले भोट मागेनन्, आज बालेनले हात जोडेनन्। उनले सिधै भने, राष्ट्रिय स्वतन्त्र पार्टी भोट माग्न आएको होइन, काम माग्न आएको हो। राजनीतिको इतिहासमा कुन नेताले भन्ने आँट गर्छ भोट नदिए पनि हुन्छ तर कामको लिस्ट देऊ? यो आत्मविश्वास, यो पागलपन। र सुन्नुस्, स्विजरल्यान्डको सपना बाँड्नेहरूलाई बालेनले के जवाफ दिए?
साँच्चीकै बालेन शाहको आँटलाई, जोस जाँगरलाई अनि उनको देशप्रतिको मायालाई चाहिँ सबैले सम्मान गर्नुपर्छ क्या। कर्णालीको अनि सुदूरपश्चिमको विभिन्न विकट ठाउँहरूमा कुना कन्दरामा चाहिँ आफैले गाडी लगेर चाहिँ विभिन्न दुःख सङ्घर्षहरू, विभिन्न स्ट्रगल झेल्दै कुना कन्दरामा चाहिँ बाढी पहिरो नमानेर यस्तो गाडीले झ्याँकिरहेको छ, त्यसरी हल्लिरहेको छ होइन, थोरै मिस्टेक भयो भने चाहिँ सिधै कर्णालीमा जाने त्यस्तो ठाउँहरूमा होइन उनी चाहिँ एकदमै भित्री साहसका साथ कर्णालीको प्लस सुदूरपश्चिमको विभिन्न ठाउँहरूमा अवलोकन गर्दै उनी फर्किएका छन् होइन। एकदमै सम्मान गर्नुपर्छ होइन।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तपाईँ दृश्यमा देखिरहनु भएको छ। सँगै रासपाका वरिष्ठ नेता बालेन शाह पनि तपाईँ देखिरहनु भएको छ। यति बेला उहाँहरू स्टेजतर्फ अघि बढिरहनु भएको छ। दर्शकबिन, देख्न सकिन्छ उहाँहरू स्टेजतर्फ अघि बढिसक्नु भएको छ, स्टेजमा गइसक्नु भएको छ। यति बेला रासपा सभापति रवि लामिछाने र बालेन शाह देख्न सकिन्छ। देख्न सकिन्छ यो दृश्यमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बालेन शाह एकसाथ देख्न सकिन्छ। दर्शकबिन, देख्न सकिन्छ घन्टी बजाइरहनु भएको छ, घन्टी बजाइरहनु भएको छ, हात हल्लाइरहनु भएको छ। देख्न सकिन्छ यो धनगढीमा उहाँहरूको परिवर्तन उज्जवल सभा हो। दर्शकबिन, यति बेला दृश्यमा देख्न सकिन्छ रासपा वरिष्ठ नेताहरू। दर्शकबिन, रवि दाई हाई हाईको नारा लागिरहेको छ। यता देख्न सकिन्छ दृश्य, यति ठुलो संख्यामा समर्थकहरू उर्लिएका छन्। कति अति नअटाउ समर्थकहरू रहेका छन्। दर्शकबिन, देख्न सकिन्छ ग्राउन्डभरि अति नअटी समर्थकहरू छन्। यतापट्टि देख्न सकिन्छ यति ठुलो समर्थक, यति ठुलो सङ्ख्यामा समर्थकहरू जम्मा भएका छन्। दर्शकबिन, एकै फ्रेममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन शाह देख्न सक्नुहुन्छ। साथमा सुदूरपश्चिमका उम्मेद्वारहरू, प्रत्यक्ष र समानुपातिक तर्फका उम्मेद्वारहरू पनि एउटै स्टेजमा देख्न सक्नुहुन्छ। उहाँहरू एउटै स्टेजमा देखिरहनु भएको छ। यो धनगढीको दृश्य हो। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र वरिष्ठ नेता बालेन शाह जो प्रधानमन्त्रीका उम्मेद्वार पनि रहेका छन् रासपाका, उहाँहरू एकैसाथ एउटै स्टेज सेयर गरिरहनु भएको छ।
रवि बालेन पुगेसँगै रासोपाको पक्षमा धनगढीमा उर्लियो जनताको महासागर। सुदूरपश्चिमको राजनीतिमा तुफानी लहर। शीर्ष नेताहरूको भोट बैंक बनेको पश्चिममा रवि लामिछानेले सुरु गरे परिवर्तनको उद्घोष।
अब की बार म श्री बालेन्द्रज्यूलाई विनम्र अनुरोध गर्दछु सम्बोधन गर्नका लागि।
नमस्कार, के छन् हालचाल? निकै छ कि नै? रेली छकालै एउटा सुइना देखेको थिएँ। सुदूरपश्चिम बनेको, देश बनेको, त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। बोराजी, बुझेको छौ कि नै? खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेण्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेण्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेण्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेण्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ। मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामा रोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पर्यौँ, भएको चिज देखाउनै सकेका छैन, सुदूरपश्चिमलाई जोड्नै सकेका छैन। सुदूरपश्चिम त्यो दिन जोडिन्छ जुन दिन सुदूरपश्चिममा एकदम धेरै कलाकार हुनुहुँदो रहेछ, 8 लाख सब्सक्राइबर भएको, 1 मिलियन सब्सक्राइबर भएको, तर त्यो गीत काठमाडौँको चोकचोकमा बज्दैन। जुन दिन सुदूरपश्चिमको गीतहरू काठमाडौँको चोकचोकमा बज्छ अनि बल्ल जोडिन्छ सुदूरपश्चिम काठमाडौँसँग। सुरुमा त गीत बज्नु पर्यो, त्यसपछि आवाज बज्छ, त्यसपछि माग पुरा हुन्छ। सुन्दा सानो जस्तो लाग्छ, तर त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेण्डा। सुदूरपश्चिमलाई सुनजिक पश्चिम बनाउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो हो एजेण्डा। तपाईहरुलाई आज यहाँ आएर भेट्न पाइयो, धेरै खुसी लागेको छ। म धेरै बोल्ने मान्छे होइन। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईहरुसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो। काम दिनुहोस् है। तपाईहरुले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। काम माग्न आएको हो, के के छ तपाईहरुको काम, हाम्रो उम्मेदवारहरूलाई, हाम्रा पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले। हजुर, आँखा हेर्न पर्दैन, काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नै, झिक्कै झिक्कै माया तमलाई, I love you.
बालेन शाहको सुदूरपश्चिमको भाषण सुन्नु न, वाउ।
बेली छकालै एउटा सुइना देखेको थिएँ, सुदूरपश्चिम बनेको, देश बनेको, त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले।
यो हो के हाम्रो नेता, यो हो के हाम्रो नेता, हाम्रो नेता, हामीले चुनेको नेता, सारा जनताले चुनेको नेता। काहीँ कसैलाई गाली निस्कियो, काहीँ निस्किएन। कुनै पार्टीलाई नराम्रो भने काहीँ निस्किएन। बस आफ्नो एजेण्डा के गर्ने भनेको आफ्नो एजेण्डा सुनाएर भोट दिन मन लाग्यो नदिनुस् नदिनुस्, तर के के गर्नु परेको छ यहाँ, के के चाहिएको छ तपाईँहरूलाई लिस्ट बनाएर दिनुस्। वाह वाह, यस्तो हुनपर्छ के, यस्तो यस्तो नेता हुनपर्छ के। बालेन शाहको गु अलिकति कसैले यसो कचौरा हालेर लैदियो त यो गुइठेले त्यही खान्छ, बरु मुख अलि टालिन्छ कि यसको बालेन शाहको आची के। त्यो नभएसम्म यसको मुख टालिने नै भएन के। जहाँ गए पनि बालेन शाहलाई खेदो खनेको छ, जहाँ गए पनि बालेन शाहको खेदो खनेको छ। हुँदा हुँदा बालेन शाहको श्रीमतीको पनि खेदो खन्न थाल्यो के। तैँले पो तेरी श्रीमती घरभित्र बाँधेर राखे होला, अरूका श्रीमती त काँधमा काँध मिलाएर अगाडि हिँड्छन्। तँलाई गुइठे, तैँले त बालेन शाहको गु खाके अलिकति बरु तेरो थुतुनो बन्द हुन्छ कि त्यही पनि। गाली नगरेसम्म तेरो के खाएकै पच्दैन अनि के अन्त गु खासी अलिकति पच्छ कि तेरीमा गुइठे। तेरो नाम निशाना लिए कतै बालेन शाहले? तेरो पार्टीको काहीँ नाम निशाना आयो? त त गुइ खाएर बस, बालेन शाहको गु खाएर बस आची। कसैले लैदियो त एउटा कचौरा हालेर त्यसैलाई चटनी सितन बनाएर राति टुक्क लायो भने अनि यसको बिहान उठ्दा ठिक हुन्छ।
ताजा न्युज साथीहरू, आज बालेन शाहले भन्नुभयो गरिब र धनीले पढ्न पाउन सक्नुपर्छ, गरिब बालबच्चा पैसा नभएकोलाई यो सरकारले निशुल्क शिक्षा स्वास्थ्यको व्यवस्था गर्नुपर्छ, जनता हिँड्ने बाटो बन्नुपर्छ, सुशासन कायम हुनुपर्छ भनेर आज बालेन शाहले भन्नुभयो। ताजा भर्खरै मैले हेरेको पुरै भाइरल भएको छ, हाम्रो हरेक न्युज पोस्टहरूले हालिराख्नु भएको छ भिडियो सहित। देखिस् मन जित्नुभयो बालेन सरकारले। यही हो हामीलाई चाहिएको एजेण्डा। स्वरोजगारको व्यवस्था रे वा के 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 हेरेर मन जित्नुहुन्छ। मैले त 50 चोटि नै हेर्छु होला, अब हेरेछु, अहिले 4 चोटि हेरेर भिडियो बनाएको मैले।
हर्क साम्पाङले भनेको पुङलुङ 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 गरेको घन्टी चाहिँ यही त होला साथी हो, होइन?
पुङलुङ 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 हा।
आमामामा, धनगढी उत्रिएको छ है, धनगढीको जनसागर उर्लिएको छ है साथी हो। हर्क साम्पाङले जतिसुकै भाषण गरे पनि, हर्क साम्पाङले जतिसुकै भ्रम छरे पनि हेर्नुहोस् जनसागर उर्लिएको। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दा धेरै प्रचार प्रसार घन्टीको त हर्क साम्पाङले गरिदिनु भएको छ। हर्क साम्पाङलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म यसको लागि चाहिँ है। ल सम्पूर्ण साथीहरू अब तात्नुपर्छ, धेरै समय छैन हामीसँग। अब सकेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको धेरैभन्दा धेरै चर्चा परिचर्चा गर्न जरुरी छ र यो भिडियो पनि सबैले सेयर गर्नुहोला। धनगढीबाट जनसागर उर्लिसक्यो, अस्ति हामीले मधेसमा पनि जनसागर उर्लेको देखिसकेका छौँ र अब हामीले अलिकति मात्रै मेहनत गर्नु बाँकी छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिलाएर 5 वर्ष सरकार चलाउने म्यान्डेट दिनै पर्छ है। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, अबको चुनावमा भोट चाहिँ नबाँडिदिनु होला प्लिज। आजसम्म भोट बाँडेर नै आज हाम्रो देश यो स्थितिमा आइपुगेको छ र अब यो चोटि भोट नबाँडेर दुईटै भोट प्रत्यक्षतर्फ पनि र समानुपातिकतर्फ पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीमा भोट हालेर बहुमत दिलाइदिनु हुन म विनम्र अनुरोध गर्दछु र बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि र सम्पूर्ण साथीहरू लागि पर्नुहोला। धन्यवाद।